अच्छा, ओम शान्ति। परमपिता परमात्माका अति समीप र श्रेष्ठ आत्माहरूलाई सदा चारै काल अनादि आदि मध्य र अन्तमा परमात्माका अति समीप र श्रेष्ठ आत्माहरूलाई सदा हीरा तुल्य जीवनलाई अनुभव गर्ने अनुभवीको अथोरिटीवाला विशेष आत्माहरूलाई सदा आफ्नो चेहराद्वारा बाबाको परिचय दिने, बाबाको प्रत्यक्ष गर्ने सेवाधारी आत्माहरूलाई सदा गम्भीर र रमणीक दुवैको साथमा ब्यालेन्स राख्ने सबैको ब्लेसिङको अधिकारी आत्माहरूलाई र सदा परमात्मा विधिद्वारा सम्पूर्ण सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप आत्माहरूलाई याद प्यार, गुड आफ्टरनुन अर्थात् नमस्ते। अव्यक्त वाणी 21/1/2024, रिभाइज 18/1/1998 को बाप दादाको अव्यक्त महावाक्यको हेडिङ छ, सकाश दिने सेवा गर्नको लागि लगाव मुक्त बनेर बेहदको बैरागी बन। यसको लागि हाम्रा यज्ञ पिता आदिदेव ब्रह्मा बाबाले पालना गर्नुभएको केही धारणाका कुराहरूलाई यहाँ राखिएको छ। ब्रह्मा बाबामा बेहदको वैराग्य आदिदेखि अन्तसम्म रह्यो। तनको लागि सदा नेचुरल बोली यही रह्यो, यो बाबाको रथ हो। तनदेखि पनि बेहदको वैराग्य, मन त मनमनाभव थियो नै। धनको लागि सदा भन्नुहुन्थ्यो बाबाको वा भोलेनाथको भण्डारा हो, कन्या माताहरूको जिम्मेवारी हो, कन्या माताहरूलाई सबै थोक समर्पण गर्नुभयो, मेरोपन रहेन। समय र श्वास पनि आफ्नो लागि होइन, त्यसबाट पनि बेहदको वैरागी रहनुभयो। सबै थोक प्रकृति दासी भएर पनि कुनै एक्स्ट्रा साधन प्रयोग गर्नु भएन। सदा सादा जीवनमा रहनुभयो। आफ्नो कार्यमा कुनै स्पेसल चिज लगाउनु भएन। वस्त्रसम्म पनि एकै प्रकारको वस्त्र अन्त्यसम्म रह्यो, चेन्ज गर्नु भएन। बच्चाहरूको लागि भवन बनाउनु भयो तर स्वयंले प्रयोग गर्नु भएन। बच्चाहरूले अनुरोध गरेको सुनेर पनि उपराम रहनुभयो, भन्नुभयो सबै बच्चाहरूको लागि हो। यसलाई भनिन्छ बेहदको वैराग्य वृत्ति, जुन अन्त्यसम्म रह्यो, प्रत्यक्ष जीवनमा रह्यो। अन्तमा बच्चाहरू सामुन्ने छन्, हात समाउनु भएको छ। अनन्य स्नेही प्यारा बच्चाहरू सामान्य हुँदा हुँदै पनि लगाव मुक्त बेहदको वैराग्य वृत्ति रह्यो। सेकेन्डमा उपराम वृत्तिको बेहदको वैराग्यको सबुत देख्यौँ। एउटै लगन, सेवा सेवा र सेवा, अरू सबै कुरादेखि उपराम। यसलाई भनिन्छ बेहदको वैराग्य। तसर्थ हामी पनि ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता बन्नको लागि उहाँ समान बेहदको वैराग्य वृत्ति धारण गर्नुपर्ने हुन्छ। ओम शान्ति।